यही हो राज्य चलाउने तरिका। उपप्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने।
तपाईहरु सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईका भकारीमा आइसके पछाडि तपाईले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। यो अघोषित रूपमा लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो।
यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनुभयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ।
यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन, किनभने कर नेपालका सबै नागरिकले बराबरी तिरेको छ। एउटा कुरा तपाईहरुलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईहरुको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईहरु देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईहरु चाहिँ जो मन्त्री हो? अनि तपाईहरु मन्त्री बनिरहँदाखेरि अनि तपाईहरु एक्लै चुनाव जितेर आएर बन्नुभएको, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनुभइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो चार पाँचवटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईहरुले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो एउटा गम्भीर विषय हो, यो एउटा मेरो गम्भीर प्रश्न हो यहाँहरूलाई। र मलाई के लाग्छ भने हामी मिलेपछि नहुने भन्ने केही पनि छैन। यो बजेट अहिले तत्काल तपाईहरुले संशोधन गर्नुपर्छ, समन्वयिक हुनुपर्छ बजेट। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन, किनभने कर नेपालका सबै नागरिकले बराबरी तिरेको छ। हाम्रा क्षेत्रका नागरिकले, तपाईँका क्षेत्रका नागरिकले, झापाका नागरिकले, मोरङका या सुदूरपश्चिम या सुदूरपूर्वका नागरिकहरूले तिरेको करको प्रतिशत एउटै हो। हेकार होस् यहाँहरूलाई। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, हाम्रा गाउँमा चिसाङका डिलमा बसेर, डाँसखोलामा बसेर गिटी कुट्नेहरूले एक एक बोरा बेचेको गिटीमा पनि तपाईँले कर लगाउनु भएको छ। किसानले उत्पादन गरेको कृषि उत्पादनमा समेत तपाईँहरूले कर लगाउनु भएको छ। अनि बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, योभन्दा दुर्भाग्यपूर्ण के हुन सक्छ नेपालको इतिहासमा? त्यसकारणले कस्तो नेता बन्ने तपाईँहरू? एउटा झुन्डभित्रको, फेरि रिपिट गर्न चाहन्छु म, एउटा झुन्डभित्रको एउटा सीमित मान्छेहरूको हृदय जित्ने गरी आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै बन्ने, या होल नेपालभित्र भएका नागरिकहरू चाहे स्वदेशमा हुन् या विदेशमा हुन्, त्यो बच्चादेखि वृद्धसम्म हाम्रा बाबुआमा हुन्, हाम्रा नागरिक हुन् भन्ने तपाईँले सोच्ने कि नसोच्ने? अशोकाको पालामा, राजा अशोकाको पालामा धर्मराजा भनेर अशोका कहलाइनु भयो। त्यो धर्मराजा हुने क्राइटेरिया मध्ये प्रमुख एउटा क्राइटेरिया के थियो भने सबै नागरिकलाई आफ्ना परिवारका सदस्य तपाईँले हेर्ने, कुनै पनि शासकले हेर्ने, हरेक नागरिक आफ्ना परिवारका आमा बुवा दाजु भाइ दिदी बहिनीहरू जस्तै हुन् भन्ने कुरा त आजभन्दा 2400 2300 वर्ष अगाडि इस्टाब्लिस भएको हाम्रो चाहिँ थ्योरी हो। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो निर्ममतापूर्वक अनि दिनदहाडै अनेस्टली भन्दाखेरि तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। तपाईँहरू भकारीको सबै पैसा लगेर अर्कोतिर हाल्ने, आफआफ्नोतिर हाल्ने, अनि बाँकी रहेका जम्मै सांसद याद गर्नुहोस्, भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म शुनिल शर्मा म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ। अनि तपाईँहरू सुन्नुहुन्छ, यहाँबाट फर्किनुहुन्छ, झोला बोक्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रा क्षेत्रमा ल्याइहाल्यो, 131वटा मेरामा हालेको छ, फलानामा हालेको छ, अरूको त्यति जेसुकै होस्। तर हेर्नुहोस्, एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भगारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। यो अघोषित रूपमा लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो। सभामुख महोदय, म एउटा सिरियस विषय उठाउन चाहन्छु। अहिले जो माननीय ज्ञानेन्द्र बहादुर कार्की मेरो आदरणीय दाइले पनि अघि सिरियसली उठाउनु भएको थियो। अहिले अर्थ मन्त्रालय अन्तर्गत टेक एन्ड पे भन्ने एउटा थ्योरी आयो। अर्थमन्त्रीजीप्रति मेरो कुनै शङ्का छैन, तपाईँ बडो शालीन मान्छे हुनुहुन्छ, क्लिन मान्छे हुनुहुन्छ, तपाईँको स्वाभिमानप्रति, तपाईँको निष्ठाप्रति, तपाईँको छविप्रति मेरो प्रश्न होइन। तर यो टेक एन्ड पे जुन ल्याइयो यसमा जम्मा दुईवटा मात्रै एन्सर हुन्छ। बिजुली उत्पादन गर अनि हामी किन्दैनौँ भनेको राज्यले, तिमी बिजुली उत्पादन गर, अरबौँ लगानी गर अनि हामी किन्दैनौँ। त्यो भनेको के हो भने नेपाली व्यापारीहरू, नेपाली उद्योगपतिहरू, तिमीले नेपालको पानी बगेको खोलाभित्र तिम्रो अधिकार छैन, तिमीले बिजुली उत्पादन गर्न पाउँदैनौ, तिमी गुड बाई, जय नेपाल, हामी विदेशीहरूलाई मात्रै दिन्छौँ भनेको। कारण के? अन्डर टेबल पैसा आउँछ भनेको त्यो होइन भने नेपाली नागरिकले बल्ल बल्ल भर्खर जलस्रोतमा चाहिँ जो फड्को मारिरहेको बेला, बनाउन सिकिरहेको बेला र जलस्रोतमा नेपालले एउटा नयाँ आयाम सुरु गर्ने बेलामा आज तपाईँले कुन ग्राउन्डमा यो भन्नुभयो? यो तत्काल तपाईँले यो असार मसान्त अगाडि यो तपाईँले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। होइन भने दिनुहोस्, ठिक छ त विदेशीलाई दिनुहोस्, अथवा यो ढिलो गरियो भने अर्को एउटा हल्ला छ, म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। यहाँ एउटा हल्ला चलिरहेको छ, टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन भनिएको छ। म भन्दिनँ के हो डिजाइन, मैले अघि नै भनिसकेँ। अहिलेको अर्थमन्त्रीप्रति, अहिलेको सरकारप्रति, अहिलेको प्रधानमन्त्रीप्रति, उहाँहरूको निष्ठा र आस्थाप्रति, उहाँहरूको स्वच्छताप्रति मेरो शङ्का छैन, हामीले शङ्का गर्नु नपरोस्। तर असार मसान्त पछाडि कटेर व्यापारीहरूसँग बजारमा पैसा उठाएर परिवर्तन गर्ने चेष्टा गरियो भने यही सदनमा हामी सुरु गर्नेछौँ, यो कुरा उठाउँछौँ, घनीभूत हिसाबले उठाउँछौँ। र अर्को कुरा, नेपालको व्यापारीहरू, म एक मिनटमा सकेँ महोदय, दफा 57 को जुन कुरा छ, अर्थमन्त्रीज्यूलाई म रिमाइन्ड पनि गराउन चाहन्छु। लास्ट टाइम उहाँ अर्थमन्त्री भइरहँदाखेरि पूर्व अर्थमन्त्री वर्षमान पुन्जीले यसलाई चेन्ज गर्नुभएको थियो। अनि हामीले गएर भेटेर भन्यौँ पनि, अहिले अब यस्तै भइगयो, ढिलो चाँडो भयो, अब पछि तपाईँहरूलाई हामी बोलाउँछौँ, सल्लाह गरौँला भनेर भन्नुभयो। तर दफा 57 यस्तो आपराधिक दफा हो नेपालमा, जहाँ सिम्पल तपाईँहरूलाई म बुझाउन चाहन्छु, जहाँ एक करोड रुपियाँ लगानी गर्न कुनै व्यापारीले चाहन्छ एक्जिस्टिङ उद्योगमा भनेदेखि उसले 35 लाख रुपियाँ कर नबुझाइकन 1 करोड रुपियाँ लगानी गर्न पाउँदैन। भनेपछि यो देशका होटल, यो देशका स्कुल, यो देशका कलेज, यो देशका कुनै पनि लिमिटेड या प्राइभेट लिमिटेड कम्पनीहरू तपाईँहरू बन्द गर्न चाहनुहुन्छ कि चलाउन दिनुहुन्छ? यति भन्दै कुरा त धेरै थिए, अन्तिममा अर्थमन्त्रीज्यूलाई मेरो दुई हात जोडेर एउटा रिक्वेस्ट छ, मुगुबाट हुम्ला जाने बाटोमा अहिले पनि तुइन्छ, मुख्य बाटोमा चङ्खेली हिमाल तल, कृपया तपाईँको कार्यकालमा त्यो बनाइदिनु होला। ठिक छ, हामीलाई त दिनु भएन, तर कम्तीमा त्यो बनाइदिनु होला भन्दै यहाँहरूलाई म यसरी समय राम्रो दिनुभयो, लाइन पनि काटिदिनु भएन, सभामुखज्यूलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। केही गल्ती बोलेछु भनेदेखि सुधारौँला अर्कोपल्ट। हस् त, धन्यवाद, thank you.
यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ, कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने? व्यवहारिकता भनेको कुरा तलदेखि माथिसम्म हुनुपर्छ। म शहरी विकास मन्त्रीज्यूलाई भन्छु, यहाँ मेरो पार्टीको पनि तपाईँ नेता हुनुहुन्छ, तपाईँले 77 जिल्लाको सभापतिहरूले बोलाएर ए सभापति एकवटा तिमीहरूले 3 करोड बजेट हालिदिन्छ, तपाईँ हाइट यति माथि पुग्थ्यो, तर अहिले जिरोमा आएछ। हुन त तपाईँलाई एउटा कुरा म विश्वास तपाईँलाई के दिलाउँछु भने, यो काठमाडौँमा जन्मिएको, ललितपुर भक्तपुर यस्तै जन्मिएको मानिसहरू, म 34 सालदेखि काठमाडौँ बसेको, सबैजना दिशा पिसाब गर्न जाँदाखेरि पनि यता यो बगरतिर जान्थ्यो, यता बाजे, यता बोजू, यता नाति, यता अरू हुन्थ्यो उहाँहरू। तपाईँहरू यो रिङ रोडभित्र जन्मेको मानिसहरू तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ धिमिन्दु घाइचिकी, दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने, यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे। तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ तपाईँ? अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई देख्ने, तपाईँले रामेछाप, तपाईँलाई मैले निवेदन दिएको थिएँ, तपाईँको बुवाले मेरो रामेछाप जिल्लामा दुईवटा स्कुल त्यहाँनिर चाहिँ एउटा स्कुलहरू छ, त्यहाँ दुईजना बाजियो, त्यहाँनिर त्यहाँ ग्रुप बाजियो, वीरकेश्वर महावी भन्ने गणेश मानले गएर उद्घाटन गरिदिनु भयो, त्यहाँ लडाइँ पऱ्यो दुई ठाउँ, उहाँले दुवै ठाउँ त्यो स्कुललाई बाँडिदिनु भयो, दुइटै स्कुललाई दुवै ठाउँ तिमीहरू स्कुल बाँडबाट बाँडिदिनु भयो। मैले त्यो बाटोको लागि तपाईँलाई निवेदन दिएको थिएँ। तपाईँले मलाई आज मान्ने मात्र सोचेको, नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन महासमिति कार्य समिति कुनै पनि नउठेर जितेको पार्टी, बुझ्नुभयो? म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले, त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे। तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँले मैले त सिधा कुरा गरिदिएँ, तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएको छु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेछाप जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको चाहिँ मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश मानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गर्दाखेरि छुटेर भोलि अर्कोले फाइदा लिने हो। म अर्थमन्त्रीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, तपाईँलाई यो जुन हामी सांसदहरूले दिएको जुन 15 करोड बजेटको त्यो उब्रिएको पैसा टेन्डर प्रक्रियाले गर्दाखेरि घटेको पैसाहरू त्यही जिल्लामा लगानी गरिदिनुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले एक सेकेन्ड मागेँ हजुर। त्यो हिसाबले म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रूपेन्द्र म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ, तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनुभयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।